तयार वने मखुसा क्यान्सल यायेमाःसा याये। न्ह्याबलें जुइगु नं ला मखु। आः चाहिँ 1-1.5 महिना।
आज
वन्दना भन्ते।
2077 साल पुस महिनाको 10 गते शुक्रबार। आज म लुम्बिनीमा छु, भर्खरै यहाँ पुग्यो। र अहिले आज पहिलोचोटि हाम्रो परियत्ति कक्षा, जुम कक्षा लुम्बिनीबाट, बुद्ध जन्मस्थल लुम्बिनीबाट अहिले र आज जन्म लुम्बिनीबाट आज यो कक्षा सञ्चालन हुनेछ। र अहिले तपाईँहरू सबैलाई लुम्बिनीबाट मङ्गल मैत्री कामना व्यक्त गर्न चाहन्छु। र अहिले मेरो फोटोमा लुम्बिनीको ब्याकग्राउन्ड पनि आइरहेको छ, मैले भिडियो अन गरिराखेको छैन। अहिले हाम्रो सुधीर भन्तेलाई क्लास लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
साधु, साधु,
साधु, साधु, साधु।
भन्ते, स्क्रिन सेयर मिले मजुल भन्ते।
जिल भन्ते। याना बिज्याहुँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। गएको हप्तासम्म हामीले चैतसिक चित्तकाण्ड र चित्तकाण्डको परिचय, विभिन्न प्रकारका चित्तको विषयमा पढ्यौँ। चित्तको परिचय गएको हप्तामा सकिसकेको छ। आज चैतसिक काण्ड, चार्ट क्लासमा चित्तकाण्ड र चैतसिक काण्ड पढ्नुपर्छ। त्यसको पनि विस्तृत व्याख्या गरेर होइन, छोटकरीमा परिचय मात्र हो। आज हामी चैतसिक काण्ड पढ्न गइरहेका छौँ। सबभन्दा पहिला चैतसिक काण्डको परिचय, परिचय अन्तर्गत पृष्ठभूमि। पहिला हामीले यो पृष्ठभूमि पनि जान्नुपर्छ। यो पृष्ठभूमिमा चाहिँ चैतसिकको छोटकरीमा परिचय दिएको छ यहाँ। भगवान बुद्धले देशना गर्नुभएको धर्महरू, जति नै धर्महरू छन्, त्यही धर्महरूलाई तीन भागमा विभाजन गरी आना देशना, 1 नम्बरमा आना देशना, 2 नम्बरमा व्यवहार देशना, 3 नम्बरमा परमर्थ देशना भनी तीन भागमा विभाजन गरी गर्नुभएको छ यहाँ। यो गर्नुहुन्छ, यो गर्नुहुन्न भनी आज्ञा अनुज्ञा अनुसार देशना गर्नुभएको विनयलाई, विनय पिटकलाई आना देशना भनिन्छ। त्यस्तै व्यवहार कुशलताका लागि व्यवहारिक सत्य रूपले देशना गर्नुभएको सुत्त पिटक व्यवहार देशना हो। परमार्थ धर्म अवबोधको निम्ति परमार्थ सत्य रूपले बताउनु भएको अभिधर्म देशना, अभिधर्म पिटक परमार्थ देशना हो। यो तीनवटा मध्ये आना देशना, व्यवहार देशना र परमार्थ देशना, त्यो तीनवटा देशना मध्ये हामीले पढिरहेको परमार्थ देशना अन्तर्गत, अभिधर्म परमार्थ देशना अन्तर्गत आना देशना विनय पिटक, व्यवहार देशना सुत्त पिटक, परमार्थ देशना अभिधर्म पिटक भन्ने छोटकरीमा यसरी हामीले बुझ्नुपर्छ। यी तीनवटा देशना मध्ये परमार्थ देशना अत्यन्त गम्भीर एवं विशेष प्रकारको देशना हो। आफ्नो मूल स्वभावबाट परिवर्तन नहुने, यथार्थ रूपमा भइरहने सत्य रूपमा विद्यमान भइरहेको स्वभाव धर्म वा वास्तविक सत्य धर्मलाई परमार्थ भनिन्छ। परमार्थको परिचयमा त चित्तकाण्डमा पढेको बेलामा पनि छोटकरीमा गइसकेको छ। चित्त, चैतसिक, रूप र निर्वाण यी चार परमार्थ धर्म हुन्। यहाँ बुझ्नुपर्ने आना देशना, व्यवहार देशना र परमर्थ देशना, त्यो तिनवटा देशना। आना देशना विनय पिटक भनेर बुझ्नु पर्यो, व्यवहार देशना सुत्त पिटक भनेर बुझ्नु पर्यो, परमर्थ देशना अभिधर्म पिटक भनेर बुझ्नु। अनि परमार्थ भनेको परिवर्तन नहुने, गुण स्वभाव परिवर्तन नहुने, जति टुक्रेर गए पनि त्यही गुण स्वभाव लक्षण त्यही रूपमा चाहिँ पछि पछि आउने नै यहाँ चाहिँ परमार्थ सत्य भनिन्छ। साधारण अर्थमा चित्त भनेको मन हो, चैतसिक भनेको मनोवृत्ति हो। चैतसिक भनेको मन होइन, चित्त होइन, मनोवृत्ति। मनमा विभिन्न चित्तलाई परिवर्तन गर्नको लागि अथवा राम्रोबाट नराम्रो, नराम्रोबाट राम्रो, कुशलबाट विपाक, क्रिया इत्यादि परिवर्तन गर्नको लागि यहाँ विभिन्न प्रकारका चाहिँ चैतसिकहरू भन्नाले 52 प्रकारका चैतसिकहरू छन्। ती 52 प्रकारका चैतसिकको चाहिँ एउटा मनोवृत्ति मात्र चैतसिक हो अरे। चित्त भनेको अलग हो, चैतसिक भनेको अलग हो। परमार्थ अनुसार चित्त भनेको आरम्भणलाई ग्रहण गर्ने अथवा थाहा पाउने स्वभाव हो। चित्तलाई विज्ञान वा विज्ञान पनि भनिन्छ। चेतसिक अथवा चैतसिक भनेको चित्तसँग उत्पन्न भएर चित्तसँगै मिलेर काम गर्ने स्वभाव धर्म हो। यहाँ बुझ्नुपर्ने चैतसिकमा चाहिँ चैतसिक भनेको के हो भन्दाखेरि चैतसिक भनेको चित्तसँगै उत्पन्न भएर चित्तसँगै मिलेर काम गर्ने स्वभाव धर्म हो। त्यस्तै चित्तसँगै उत्पन्न भएर चित्त सँगसँगै निरोध हुने, चित्तले ग्रहण गरेको आरम्भणलाई नै ग्रहण गर्ने, चित्तको जस्तै समान आधार भइरहेको धर्म चैतसिक हुन्। चित्तमा मिल्ने स्पर्श आदि, स्पर्श वेदना आदि 52 प्रकारका स्वभाव धर्मलाई चैतसिक भनिन्छ। अब चैतसिक भनेको के त भन्दाखेरि यसको छोटो परिचय चाहिँ ल यति नै हो चैतसिकको छोटो परिचय। यहाँ फेरि एकचोटि हेरौँ। चैतसिक भनेको चित्तसँगै उत्पन्न भएर चित्तसँगै मिलेर काम गर्ने स्वभाव धर्म हो। चित्त सँगसँगै उत्पन्न भएर चित्त सँगसँगै निरोध हुने, चित्तले ग्रहण गरेको आरम्भणलाई नै ग्रहण गर्ने, चित्तको जस्तै समान आधार भइरहेको धर्म चैतसिक हुन्। यहाँ धेरै छैन, एउटा टुक्रा, दुईटा टुक्रा, तिनवटा टुक्रा, चारवटा टुक्रा, यहाँ चाहिँ अलग अलग चित्तसँगै उत्पन्न हुने स्वभाव हुन्छ अथवा चित्तसँगै मिलेर काम गर्ने स्वभाव हुन्छ र चित्त सँगसँगै उत्पन्न भएर निरोध पनि हुने चैतसिकको स्वभाव हुन्छ। अनि चित्तले जुन आरम्भणलाई ग्रहण गर्यो त्यही आरम्भणलाई ग्रहण गर्ने स्वभाव हुन्छ। अनि चित्तले जुन आधार लियो, जसलाई आधार लियो त्यसैलाई आधार लिएर चैतसिक पनि उत्पन्न हुन्छ अथवा निरोध पनि हुन्छ। यस्तो चैतसिकहरू स्पर्श आदि 52 प्रकारका चैतसिक छन्। 52 प्रकारका स्वभाव धर्मलाई चैतसिक भनिन्छ। चैतसिक कति प्रकारका छन् त भन्दाखेरि 52 प्रकारका चैतसिक छन्। चैतसिकको परिभाषा। चैतसिकलाई तल लेखे अनुसार पालीमा विग्रह गरी देखाएको छ। ल यहाँ चाहिँ बुझ्नुपर्ने। चेतसी भवं चेतसिकं है, यो पालीमा छोटकरीमा चाहिँ यहाँ चैतसिकको परिभाषा अथवा व्याख्या गरिएको छोटकरीमा यो पाली भयो। त्यसलाई चाहिँ अनुवाद गर्दाखेरि चित्तमा उत्पन्न हुने स्वभाव धर्मलाई चैतसिक भनिन्छ। है, चैतसिक भनेको के त अझै छोटकरीमा भन्नुपर्दाखेरि चित्तमा उत्पन्न हुने स्वभाव धर्मलाई चैतसिक भनिन्छ। यो प्रधान विग्रह वाक्य हो, प्रधान विग्रह वाक्य हो। तर चित्तमा उत्पत्ति हुने भन्दैमा चित्तमा चैतसिक स्थिर भएको होइन है, अथवा चाहिँ चित्तमा चाहिँ चैतसिक अरिएको होइन भनेको, स्थित होइन अथवा अरिएको होइन, चित्तमाथि चैतसिक बसेको होइन है, फेरि चित्तमाथि चैतसिक बसेको पनि होइन।
चित्त आधार अनि चेतसिक आधेय भनिएको होइन। यहाँ हामीले विभिन्न तरिकाले चाहिँ अनर्थ बुझ्ला भनेर यहाँ चाहिँ अलि व्याख्या गरेर भनेको हो। चित्त आधार अनि चेतसिक आधेय पनि होइन अरे, बरु चित्तलाई निमित्त मात्र गरी उत्पन्न हुने भनिएको हो। चित्तलाई निमित्त मात्र भनी उत्पन्न हुने भनिएको हो, अथवा चेतसिक उत्पन्न हुने मूल कारण चित्त हो, चित्त नभई चेतसिक उत्पन्न हुँदैन भन्ने अर्थ भयो। तर चेतसिक उत्पन्न हुनको लागि चित्त अनिवार्य चाहिन्छ। जुनसुकै चित्त उत्पन्न हुनलाई पनि चेतसिक चाहिन्छ अथवा चाहिँ चेतसिक चाहिन्छ, तर सबै चेतसिक आवश्यक छैन। चित्त अनुसार कुशल अकुशल अथवा विभिन्न चित्त अनुसार त्यो चेतसिक चाहिँ फरक फरक ढङ्गले चाहिँ त्यहाँ मिसिरहेको हुन्छ। सबै एकैचोटि 52 प्रकारका चेतसिक सबै एकैचोटि मिसिने होइन, त्यो कुन चित्त हो त्यसको आधारमा चेतसिकहरू मिसिरहेको हुन्छ। त्यस्तै दुईमा चेतसी भवं तदायेत उत्थिता याति चेतसिकं, चित्तसँगै सम्बन्ध भएर उत्पन्न हुने कारणले चित्तमा हुने धर्मलाई चेतसिक भनिन्छ। यहाँ विभिन्न तरिकाबाट यहाँ व्याख्या गरिएको। चित्तसँगै सम्बन्ध भएर उत्पन्न हुने कारणले चित्तमा हुने धर्मलाई चैतसिक भनिन्छ। चित्तसँग सम्बन्ध राखी उत्पन्न हुने स्वभाव भएकोले चैतसिक भनिन्छ। अर्थात् चित्त नभएमा सम्पूर्ण चैतसिक धर्महरू उत्पन्न नहुने भएकोले चित्तको आधार वा भरोसा लिई उत्पत्ति हुने र चित्तसँगै सम्बन्ध राखी उत्पन्न हुने स्वभावलाई चैतसिक भनिन्छ। छोटकरीमा चाहिँ यति बुझ्दाखेरि यहाँ चित्तसँग सम्बन्ध राखी उत्पन्न हुने स्वभाव भएकोले चैतसिक भनिन्छ। अर्थात् चित्त नभएमा सम्पूर्ण चैतसिक धर्महरू उत्पन्न नहुने भएकोले चित्तको आधार वा भरोसा लिई उत्पन्न हुने र चित्तसँग सम्बन्ध राखी उत्पन्न हुने स्वभावलाई चैतसिक भनिन्छ। अथवा चित्त नभइकन, अघि भने जस्तै चित्त नभइकन चैतसिक एक्लै उत्पन्न हुन सक्दैन। फेरि तिनमा चेतसी नियुक्तं वा चेतसिकं, चित्तमा मिल्ने भएकोले पनि चैतसिक भनिन्छ। चित्तमा उत्पत्ति हुने भएकोले मात्र चैतसिक भनिँदैन। फेरि भने त चित्तमा उत्पन्न हुने भएकोले मात्र चैतसिक भनिँदैन, चित्तसँगै मिलेर काम गर्ने स्वभाव भएकोले पनि स्पर्श आदि धर्मलाई चैतसिक भनिन्छ। चित्तसँग मिल्न गएकोले मात्र त्यो चैतसिक भनेको होइन। चित्तसँग मिलेर चित्तसँगै काम गर्ने स्वभाव भएकोले पनि चैतसिक स्पर्श आदि वेदनाहरूलाई चैतसिक भनेको हो। यसरी चित्तमा उत्पत्ति हुने, चित्तसँग सम्बन्ध राखी उत्पन्न हुने र चित्तसँगै मिलेर काम गर्ने स्पर्श आदि 52वटा स्वभाव धर्मलाई चेतसिक भनिन्छ। चित्त र चेतसिक। यदि चित्तसँग सम्बन्ध भएको कारणले स्पर्श वेदना आदिलाई चैतसिक भनिन्छ भने चित्त पनि स्पर्श वेदना आदि सर्वचित्त साधारण चेतसिकसँग सम्बन्ध नभइकन एक्लै उत्पन्न हुन सक्दैन है, यो पनि बुझ्नुपर्ने। स्पर्श वेदना आदि चेतसिक भनिन्छ भने चित्त पनि स्पर्श वेदना आदि सर्वचित्त साधारण चेतसिकसँग सम्बन्ध नभइकन एक्लै उत्पन्न हुन सक्दैन। अघि चाहिँ चित्त नभइकन चेतसिक एक्लै उत्पन्न हुन सक्दैन भनेको, अहिले चाहिँ चित्त उत्पन्न हुनलाई पनि चित्त पनि एक्लै उत्पन्न हुन सक्दैन। कम्तीमा सर्वचित्त साधारण चेतसिक भनेको 52वटा मध्ये 60वटा चित्त अनिवार्य चित्तसँग मिल्नै पर्छ। एउटा चित्त उत्पन्न हुनको लागि 52वटा चेतसिक मध्ये सर्वचित्त साधारण चेतसिक भनेको 60वटा चित्त अनिवार्य त्यहाँ मिल्नै पर्छ। त्यो 60वटा चित्त नमिलिकन अथवा सातवटा चित्त भनेको नि यहाँ सर्वचित्त साधारण चेतसिक भनेको। त्यो सर्वचित्त साधारण चेतसिक नमिलिकन कुनै पनि चित्त उत्पन्न हुन सक्दैन, त्यो अनिवार्य चाहिन्छ। यस्तो अवस्थामा चित्तलाई पनि फस्से भव फस्सिक वेदनाय भवं वेदनीकं आदि विग्रह गरी फस्सिक स्पर्शिक वेदनिक भन्न मिल्दैन र भन्ने प्रश्न गरेछ है। त्यो किन प्रश्न आएको त भन्दाखेरि चेतसिक बिना चित्त उत्पन्न हुन सक्दैन भनेकोले यो प्रश्न आएको। यहाँ जवाफमा के लेखेछ, यद्यपि चित्त स्पर्श वेदना आदि चैतसिक धर्मसँग सम्बन्ध भएर उत्पन्न हुन्छ, तैपनि चित्त नभइकन आरम्भण नै ग्रहण हुँदैन र चित्त प्रधान भएको कारणले यसलाई फसिक वेदनिक भन्न मिल्दैन है। किन मिल्दैन त भन्दाखेरि यहाँ चित्त प्रधान रे, चित्त नभइकन आरम्भणलाई ग्रहण गर्न सक्दैन, चैतसिकले मात्र आरम्भणलाई ग्रहण गर्न सक्दैन, अथवा चैतसिकको लक्षण भनेको आरम्भणलाई ग्रहण गर्ने होइन, चैतसिकको परिभाषा आरम्भणलाई ग्रहण गर्ने होइन, चित्तको परिभाषा नै आरम्भणलाई ग्रहण गर्ने है। आरम्भणलाई ग्रहण गर्नलाई चित्त नभइकन आरम्भणलाई ग्रहण गर्न सक्दैन। चित्त फेरि चित्त प्रधान भएकोले, चित्त र चैतसिक मध्ये चित्त प्रधान भएकोले पनि फसिक वेदनिक भन्न मिल्दैन। फस आदि वेदना आदि 52 प्रकारको चैतसिकलाई फसिक वेदनिक भन्न मिल्दैन भनेर यहाँ तर्क दिएको। अब दोस्रोमा सर्वचित्त साधारण चैतसिकसँग सम्बन्ध नभइकन कुनै पनि चित्त उत्पन्न हुँदैन है। अघि पनि गइसक्यो, यो कुनै पनि चित्त उत्पन्न हुँदैन। यहाँ सर्वचित्त साधारण चैतसिक भने 60वटा चित्त छन्, त्यो 60वटा चित्त अनिवार्य कुनै पनि चित्त उत्पन्नलाई अनिवार्य यो मिल्नै पर्छ। यस्तो अवस्थामा चैतसिकलाई किन प्रधान नभनिएको है? यहाँ फेरि अर्को प्रश्न आयो। यस्तो अवस्थामा सर्वचित्त साधारण चैतसिक नभइकन कुनै पनि चित्त उत्पन्न हुन सक्दैन, तर यस्तो अवस्थामा पनि चैतसिकलाई किन प्रधान नभनेको है? किन प्रधान नभएको त चैतसिक? यहाँ फेरि तल यसको जवाब हुन्छ। कुनै कुनै चैतसिक नभए तापनि चित्त उत्पन्न हुन सक्छ। यहाँ बुझ्नु, कुनै कुनै चैतसिक नभए तापनि चित्त उत्पन्न हुन सक्छ। कुनै कुनै भनेको सबै भनेको होइन, कुनै कुनै। अब जस्तै कुशल चित्तमा चाहिँ लोभ मिसिँदैन है, त्यस्तै महाकुशल चित्तमा श्रद्धा इत्यादि मिसिएको हुन्छ, लोभ चित्तमा श्रद्धा मिसिएको हुँदैन। त्यो श्रद्धा भनेको, त्यो लोभ भनेको, त्यो द्वेष भनेको त्यो सबै नै चैतसिक हो है। त्यही भएर यहाँ चाहिँ कुनै कुनै चैतसिक नभए तापनि चित्त उत्पन्न हुन सक्छ भनेपछि लोभ नभए पनि चित्त उत्पन्न हुन सक्छ, श्रद्धा नभए पनि चित्त उत्पन्न हुन सक्छ है, त्यस्तो हो भनेको। द्वेष नभए पनि चित्त उत्पन्न हुन सक्छ, स्मृति नभए पनि चित्त उत्पन्न हुन सक्छ। त्यसो प्रकारले यहाँ भन्न खोजेको हो। तर चित्त नभइकन कुनै पनि चैतसिक उत्पन्न हुन सक्दैन भनेपछि चैतसिकको कुनै एउटा चैतसिक नभइकन पनि चित्त उत्पन्न हुन सक्छ, तर चित्त नभइकन कुनै पनि चैतसिक उत्पन्न हुन सक्दैन। त्यसैले चेतसिक प्रधान होइन, चित्त प्रधान हो। किन प्रधान भयो त भन्दाखेरि, चित्त किन प्रधान भयो त भन्दाखेरि चित्त बिना चैतसिक उत्पन्न हुन सक्दैन, अनि कुनै कुनै चैतसिक बिना पनि चित्त उत्पन्न हुन सक्छ। त्यही भएर चित्त र चैतसिक मध्ये चित्त नै प्रधान हो। जस्तो पनि कुनै राजा कति सवारी हुँदा एक्लै जाँदैनन्, राजाको पछि अङ्गरक्षकहरू, मन्त्रीहरू, भाइ बहादुरहरू, सैनिकहरू आदि धेरैजना आउँछन्। ती सबैमध्ये राजा नै प्रधान र मुख्य भएकोले राजाको सवारी भयो भन्छन्। यहाँ उपमा दिएको, यो उपमा दिएको हो। कुनै पनि ठाउँमा राजा सवारी हुँदाखेरि राजा एक्लै जाँदैन है, अङ्गरक्षकहरू, मन्त्रीहरू, भाइदारहरू, सैनिकहरू आदि धेरैजना आउँछन्। ती सबैजना मध्ये राजा नै प्रधान र मुख्य भएकोले राजाको सवारी भयो भन्छन्। सेनाहरू आए भन्दैनन् है। यहाँ चित्त भनेको राजा समान हो। यहाँ चित्त भनेको राजा समान हो। त्यसरी नै चेतसिक राजाको पछि पछि आउने रक्षकहरू समान हो। त्यसैले भगवान बुद्धले भन्नुभएको छ, मनोपुब्बङ्गमा धम्मा मनोसेट्ठा मनोमया। है, तपाईँहरूले चाहिँ 4 क्लासमा तम्परमा पनि पढ्नुभएको गाथा हो। अर्थात् जुनसुकै अवस्थामा पनि मन नै पहिले अगाडि जाने हुन्छ, मन नै प्रधान हो, मनले नै व्याप्त छ भनेको यो तम्परको गाथा हो। फेरि तल 121 प्रकारका चित्तले एउटै प्रकारले आरमन ग्रहण गर्दैनन्। हामीले गएको हप्तासम्ममा चाहिँ चित्तको परिचय अथवा चित्तको सबै 121 प्रकारका चित्तहरू पढ्यौँ। त्यहाँ त्यही भनेको 121 प्रकारका चित्तले एउटै प्रकारले आरमन ग्रहण गर्दैन। शोभन चित्तले आरमन ग्रहण गर्दाखेरि अशोभन चित्त आउँदैन, रहँदैन है। शोभन चित्त भने राम्रो चित्त, राम्रो चित्त चाहिँ उत्पन्न हुँदाखेरि नराम्रो चित्त रहँदैन है। यस प्रकारले कैयौँ चित्त नभए पनि आरमन ग्रहण हुन्छ। त्यस्तो स्थितिमा चित्तलाई किन प्रधान भनिएको, फेरि अर्को प्रश्न आयो है। राम्रो चित्त उत्पन्न हुँदा नराम्रो आउँदैन, नराम्रो उत्पन्न हुँदा राम्रो आउँदैन। त्यस्तो अवस्थामा पनि, त्यस्तो स्थितिमा पनि चित्तलाई किन प्रधान भनिएको हो भने फेरि प्रश्न आयो है। यसको जवाफमा चाहिँ त्यहाँ तल दिएको हुन्छ। जसरी फुसन लक्षण आदि स्पर्श एउटै नै हो अनि अनुभवन लक्षण अनुसार सम्पूर्ण वेदना पनि एउटै नै हो। त्यसरी नै आरमन विजानन लक्षण अनुसार सम्पूर्ण चित्त एउटै हो है, सम्पूर्ण चित्त एउटै हो। त्यो अनुसार आरमन विजानन लक्षण अनुसार सम्पूर्ण चित्त भने 121 प्रकारका चित्तहरू सबै चाहिँ एउटै हुन् अथवा एउटै हो। चित्तमा नाना प्रकारका चेतसिक मिसिएकोले 121 प्रकारले चित्त भेद हुन गएको हो। भगवान बुद्धले आज्ञा गर्नुभएको छ, पवसरमिदं भिक्खवे चित्तं तं च खो आगन्तुकेहि उपकिलेसेहि उपकिलित्थ। अर्थात् भिक्षुहरू, चित्त भनेको स्वाभाविक रूपमा शुद्ध हो। बाहिरका उपक्लेशद्वारा मात्र चित्त दूषित हुन्छ। यस प्रकार चित्तको एकत्व स्वभाव थाहा भएन भने मात्र माथिको प्रश्न उत्पन्न हुने हो। है, यहाँ भन्नु खोजेको यहाँ 121 प्रकारले चित्त हामीले चाहिँ विभाजन गरेर पढ्यौँ। त्यो 121 प्रकारको चित्त भनेको धेरै चित्त हो यो, तर यहाँ चाहिँ वास्तवमा चाहिँ धेरै चित्त छैन, एउटै मात्र हो चित्त। आरमनलाई ग्रहण गर्ने स्वभाव लक्षणको हिसाबमा चित्त एकै प्रकारको मात्र हो, एउटै मात्र हो चित्त। तर यो एउटा चित्तमा 52 प्रकारका विभिन्न राम्रो नराम्रो विभिन्न प्रकारका त्यो चेतसिकहरू छन्, 52 प्रकारका। त्यो 52 प्रकारका चेतसिकहरू यहाँ आगन्तुकेहि उपकिलेसेहि भनेको नि बाहिरबाट आएको अथवा आगन्तुक विभिन्न उपक्लेशद्वारा चित्तलाई चाहिँ दूषित हुन्छ अथवा दूषित पार्छ। त्यही उपक्लेशद्वारा नै चित्त एकवटा चित्तलाई विभिन्न प्रकारमा विभाजन गरी यहाँ 121 प्रकारमा प्रकार हुन आउँछ अरे चित्तहरू। त्यो चित्त त एउटै हो चित्त हो, तर चेतसिकले चाहिँ गर्दाखेरि अथवा त्यो चित्त एकै प्रकारको चित्तमा 52 प्रकारको चित्त मिसिन गएकोले 121 प्रकारमा चित्त विभाजन हुन आएको हो। अब के बुझ्नु पर्यो, चित्त एउटै मात्र छन्, 52 प्रकारका चेतसिक मिसिन गएकोले त्यो एकवटा चित्त 121 प्रकारमा विभाजन हुन गयो। त्यही भएर चित्त नै प्रधान हो। यहाँ तल फेरि चेतसिकको चारवटा लक्षण है। चेतसिक त्यतिकै चेतसिक हुँदैन, चेतसिक हुनलाई पनि लक्षण चाहिन्छ। कतिवटा लक्षण त भन्दाखेरि चारवटा लक्षण है। यहाँ एक उत्पाद अथवा एकोपाद है, दोस्रो एक निरोध, तेस्रो एकालम्बन, चार नम्बरमा एक वत्थुक। यहाँ चाहिँ चैतसिक चारवटा लक्षण भनेको, चैतसिकको चारवटा लक्षण भनेको के हो? एकमा चाहिँ एकोपाद अथवा एक उत्पाद अथवा एकोपाद, दुईमा एक निरोध, तिनमा एकालम्बन, चारमा एक वस्तु। भने यो कुनै पनि चैतसिक हुनलाई जति नै हामीले चैतसिक भनेका छौँ त्यो चैतसिक हुनको लागि यो चारवटा लक्षण अनिवार्य हुनैपर्छ। यदि यो चारवटा मध्ये एउटा मात्र लक्षण चाहिँ त्यसमा छैन भने त्यो चैतसिक हुन सक्दैन। चारवटा लक्षणले युक्त भएको स्वभाव धर्मलाई चैतसिक भनिन्छ। कुन चारवटा? एकोपाद, एक निरोध, एकालम्बन, एक वस्तुक। कुनै स्वभाव धर्म चैतसिक हुन् ती चारवटा लक्षण हुनैपर्छ है। ती चारवटा लक्षण मध्ये एउटा दुईटा मात्र लक्षण भएन भने पनि त्यसलाई चैतसिक भनिँदैन है। चारवटा मध्ये एउटा मात्र लक्षण भएन भने पनि यो चैतसिक भनिँदैन। चैतसिक हुनलाई यो चारैवटा लक्षण चाहिन्छ। यो चारैवटा एकोपाद, एक निरोध, एकालम्बन, एक वस्तुक भन्ने चारैवटा लक्षण चाहिन्छ है। यसलाई चाहिँ बुझ्नुपर्छ। चारवटा मध्ये अब एक उत्पाद अथवा एकोपाद, फस्स वेदना आदि 52 प्रकारका सम्पूर्ण चैतसिक नै चित्त सँगसँगै उत्पन्न हुन्छ। चित्त उत्पन्न नभइकन चैतसिक स्वतन्त्र रूपमा उत्पन्न हुन सक्दैन है। चैतसिक मात्र स्वतन्त्र रूपमा उत्पन्न हुन सक्दैन, चित्त सँगसँगै मात्र उत्पन्न हुन्छ। चित्त र चैतसिक सँगसँगै एकै पटकमा नै उत्पन्न हुन्छ भनेपछि चित्त एकपटक उत्पन्न हुने, फेरि चैतसिक एकपटक उत्पन्न हुने, चैतसिक उत्पन्न हुने, फेरि चित्त उत्पन्न हुने, त्यसरी होइन है। चित्त सँगसँगै चैतसिक पनि एकै पटकमा एकै समयमा उत्पन्न हुनुहुन्छ। त्यसैले एकोपार भनेको है, यहाँ चाहिँ एकोपार किन भनेको भनेको एकोपार भने एकैपटक उत्पन्न हुने, चित्त र चैतसिक दुवै एकैपटक उत्पन्न हुने भनेको। चित्त एकछिनमा उत्पन्न हुने फेरि एकछिनमा चैतसिक उत्पन्न हुने त्यसरी होइन, चित्त सँगसँगै चैतसिक पनि एकै समयमा उत्पन्न हुने भनेको। चित्त पहिले उत्पन्न हुने त्यसपछि चैतसिक उत्पन्न हुने त्यसरी हुने होइन है। एउटै समयमा पनि चित्त चैतसिक पनि उत्पन्न हुन्छ भनिएको हो है। एकै समयमा चित्त र चैतसिक उत्पन्न हुन्छ भनिएको हो। तर एक उत्पादको अर्थ चित्त पनि चैतसिक पनि मिलेर एकै भएर उत्पन्न हुन्छ भनिएको पनि होइन है। फेरि यहाँ अर्को बुझ्नुपर्ने, एक उत्पादको अर्थ चित्त पनि चैतसिक पनि मिलेर एकै भएर उत्पन्न हुन्छ भनिएको होइन। के भनेको त भन्दाखेरि चित्त र चैतसिकको आफ्नै स्वतन्त्र उत्पाद त भइ नै रहन्छ, आफ्नो स्वतन्त्र है। चित्त अलग नै उत्पन्न हुन्छ, चैतसिक अलग नै उत्पन्न हुन्छ, तर एउटै समयमा वा उही समयमा आरम्भन प्रत्यय आदि समान प्रत्ययद्वारा चित्त र चैतसिक धर्म एकसाथ उत्पन्न हुन्छ, एकसाथ नै निरोध हुन्छ। त्यसैले यहाँ एक शब्दको अर्थ एकसाथ समान तुल्य हो। एक उत्पादको यहाँ छोटकरीमा एक उत्पाद भनेको के हो भनेर छोटकरीमा यहाँ भनेको। चित्त र चैतसिक आफ्नो स्वतन्त्र छ, तर एकै समयमा एकै पाकमा चाहिँ त्यो दुवै उत्पन्न हुन्छ भनेको थियो। त्यही भएर यहाँ चैतसिक कुनै पनि चैतसिक हुनको लागि यो एक उत्पाद अथवा एकोपाद भन्ने लक्षण पनि गुण पनि हुनुपर्छ। अब दोस्रो एक निरोध, एक निरोध, निरोध भने निरोध हुने, कुनै पनि उत्पन्न हुने बित्तिकै निरोध त हुनैपर्छ है। एक उत्पाद अथवा चित्तसँगै सह उत्पन्न धर्मलाई चैतसिक भनिन्छ। यसमा फेरि एक निरोध भन्ने लक्षण पनि हुनैपर्छ, पर्ने तात्पर्य के हो? यहाँ प्रश्न खडा गरेको छ है। एकैपटक निरोध हुनुपर्छ भन्ने तात्पर्य के हो है? यहाँ चाहिँ तल छ। केवल एकोपाद मात्र भन्दाखेरि चैतसिक धर्म मात्र होइन, कर्मज एवं चित्तज रूप धर्म पनि चित्तसँगै सँगै उत्पन्न हुन सक्छ है। यहाँ के भनेछ, एक उत्पाद मात्र भन्दाखेरि चैतसिक धर्म मात्र होइन रे, कर्मज एवं चित्तज है। त्यो भनेको कर्मज भनेको कर्मको कारणले उत्पन्न हुने, एवं चित्तज भनेको चित्तको कारणले उत्पन्न हुने। अब कर्मको कारणले पनि विभिन्न उत्पन्न हुन सक्छ, त्यस्तै चित्तको कारणले पनि विभिन्न उत्पन्न हुन सक्छ। कर्मज एवं चित्तज यहाँ रूप भनेको छ, यहाँ है रूप धर्म भनेको छ। यहाँ कर्म नाम धर्ममा होइन अथवा रूप धर्ममा। हाम्रो कर्मको कारणले पनि विभिन्न प्रकारका रूपहरू उत्पन्न हुन सक्छ अथवा चित्तको कारणले पनि विभिन्न प्रकारका रूपहरू उत्पन्न हुन सक्छ है। टाटो हुने पनि शरीर टाटो हुने पनि रूप हो। रिस उठ्ने बित्तिकै शरीर टाटो हुन्छ, यहाँ चाहिँ के भयो, यहाँ रूप उत्पन्न भयो, त्यो चित्तको कारणले रूप उत्पन्न भयो। त्यस्तै भन्नु खोजेको सँगै उत्पन्न हुन सक्छ अरे। त्यस्तो परिस्थितिमा कर्मज र चित्तज रूपलाई पनि चैतसिक भन्नुपर्ने हुन सक्छ अरे। यहाँ चाहिँ त्यस्तो परिस्थितिमा भनेको कर्मज र चित्तज, कर्मज एवं चित्त रूप पनि सँगसँगै उत्पन्न हुन सक्छ। त्यस्तो परिस्थितिमा कर्म र चित्तज रूपलाई पनि चैतसिक भन्नुपर्ने हुन सक्छ अरे। तर कर्मज र चित्तज रूप एक निरोध वा चित्तको सँगसँगै नै निरोध हुँदैन है। यहाँ भनेको कर्मज र चित्तज रूप, कर्म रूप अलग अलग हो। कर्म रूप र चित्त रूप एक निरोध वा चित्तको सँगसँगै निरोध हुँदैन, उत्पन्न हुन सक्छ तर निरोध हुँदैन। चित्तवृत्तिको 17औं क्षणमा मात्र निरोध हुन्छ है। यहाँ चाहिँ 17औं क्षणमा, चित्त क्षणको 17औं क्षण, यो भनेको अब अहिले चाहिँ नबुझ्न सक्छ। यहाँ चाहिँ वीथि चित्त भनेको करिब करिब हामीले 7, 8, 9मा पढ्नुपर्छ होला है। चित्त वीथि चित्त, वीथि मुक्त चित्त भन्ने पढ्नुपर्छ। त्यसमा चाहिँ यो 17औं पटक भने त्यहाँ मात्र बुझ्छ। यहाँ एउटा कुनै पनि चित्त उत्पन्न हुने बित्तिकै त्यो निरोध हुन्छ। त्यस्तै रूप पनि उत्पन्न हुने बित्तिकै निरोध हुन्छ भन्ने खोजेको यहाँ कर्म अथवा चित्त रूपहरू निरोध हुनुको लागि 17औं क्षण चाहिन्छ रे, 17औं क्षण। त्यो भनेको त्यसले छोटकरीमा के बुझ्नु पर्यो भन्दाखेरि चित्तभन्दा पनि रूप 17औं गुणा कम ढिलो स्लो निरोध हुन्छ रे। चित्त र रूप सँगै उत्पन्न भयो भने चित्त रूपभन्दा पनि चित्त चाहिँ 17औं गुणा चाहिँ फास्ट निरोध हुन्छ, छिटो निरोध हुन्छ, त्यो भन्न खोजेको। त्यही भएर सँगै एकै पाकमा चाहिँ त्यो चित्त र कर्म रूपहरू निरोध हुँदैन, उत्पन्न हुन सक्छ तर निरोध हुँदैन भनेको। त्यही भएर यहाँ चाहिँ चैतसिक हुनलाई चाहिँ एक निरोध भन्ने पनि लक्षण चाहिन्छ। त्यसैले चैतसिक भनेको चित्त सँगसँगै उत्पन्न हुने मात्र होइन, चित्त सँगसँगै नै निरोध हुने स्वभाव धर्म पनि हो। यहाँ एक निरोधको व्याख्या गरेको। अब एकालम्बन, तेस्रोमा एकालम्बन। चित्त र चैतसिकको समान आरम्भण भएकोलाई एकालम्बन भनिन्छ है। एकालम्बन भनेको के त? चित्त र चैतसिकको समान आरम्भण भनेको एउटै आरम्भण, एउटै समान आरम्भण भएकोलाई एकालम्बन भनिन्छ है। एकालम्बन एक आरम्भण भनेको यहाँ चाहिँ जोडेको सन्धि गरेको यो, अर्थात् चित्तले जुन आरम्भण गर्छ, यहाँ चाहिँ भनेको चित्तले जुन आरम्भण गर्छ चैतसिकले पनि त्यही आरम्भण नै, त्यही नै आरम्भण गर्छ है। एकालम्बन भनेको चित्तले जुन आरम्भण गर्छ चैतसिकले पनि त्यही नै आरम्भण गर्छ। चैतसिक धर्म चित्तसँगै एकोपाद एक निरोध मात्र भएर पुग्दैन, एकारम्भण पनि हुनुपर्छ। किनभने कायविञ्ञति र चित्तविञ्ञति, कायविञ्ञति र चित्तविञ्ञति भन्ने चित्तानुपरिवर्ती धर्म चित्तसँगै एकोपाद र एक निरोध पनि हुन सक्छ, तर त्यो आरम्भण हुन सक्दैन। यहाँ चारवटा मध्ये चाहिँ दुईवटा हुन सक्छ, यहाँ तेस्रोमा चाहिँ हुन सक्दैन। चित्तविञ्ञति र कायविञ्ञति र चित्तविञ्ञति भनेको यो दुईटा एकारम्भण हुन सक्छ, एकारम्भण हुन सक्दैन, एकोपाद हुन सक्छ, एक निरोध हुन सक्छ रे, तर एकारम्भण हुन सक्दैन भने। त्यही भएर यो कायविञ्ञति चित्तविञ्ञति त्यसै होइन भन्न खोजेको होला। किनभने कायविञ्ञति चित्तविञ्ञति भनेको चित्तज रूप भएकोले, यहाँ अघि पनि गइसक्यो, चित्त रूप भनेको चित्त रूप भएकोले आरम्भण स्वभाव भएको धर्म हो, सरी अनारम्भण स्वभाव भएको धर्म हो। यहाँ पनि छ, आरम्मण स्वभाव होइन, अनारम्मण स्वभाव अथवा चाहिँ आरम्मणलाई ग्रहण नगर्ने स्वभाव भनेको। यहाँ अनारम्मण भनेको चित्त हुन आरम्मणलाई ग्रहण गर्ने स्वभाव भन्न खोजेको होइन, अनारम्मण भनेको यहाँ अ चाहिँ थपेछ है, आरम्मणलाई ग्रहण नगर्ने स्वभाव भन्न खोजेको। त्यसैले यसलाई चैतसिक भन्न मिल्दैन है। यस प्रकार उपयुक्त सन्देह ती सम्पूर्ण दोषलाई निराकरण गर्नका निम्ति एकोपाद एक निरोध एकारम्मण भन्ने लक्षण चैतसिकमा हुनुपर्छ। अब तीनवटा लक्षण भयो। अब चौथो लक्षण के चाहिन्छ भन्दाखेरि एक वत्थुक। चैतसिक हुनलाई चाहिँ एक वत्थुक भने चौथो लक्षण त्यो भनेको के त भन्दाखेरि चित्त चैतसिक धर्म उत्पन्न हुने आधार है। यहाँ चाहिँ एक वत्थुक, एक भनेको एकै पाख अनि वत्थुक भने आधार लिने, एकैचोटि आधार लिने, आधार भएको वस्तु वा वस्तु भनिन्छ। यहाँ चाहिँ चित्त चैतसिक धर्म उत्पन्न हुने आधार भइरहेकोलाई वस्तु वा वस्तु भनिन्छ। वस्तु 6 प्रकारका छन् है। चक्षु वस्तु, चक्षु वस्तु, दोस्रो चाहिँ सोत वस्तु, तेस्रो चाहिँ घान वस्तु, चौथो जिह्वा वस्तु, काय वस्तु, हृदय वस्तु। यो 6वटा। चक्षु सोत आदि प्रसादलाई नै वस्तु भनिएको हो। यहाँ चाहिँ अस्ति नै हामीले पढिसक्यौँ, प्रसाद रूप भनेर पढ्यौँ। चक्षु प्रसाद, सोत प्रसाद, घान प्रसाद, जिह्वा प्रसाद, काय प्रसाद भनेर पढ्यौँ। यहाँ चाहिँ यहाँ प्रसाद फेरि शब्द आयो, प्रसादलाई नै वस्तु भनिएको। तीमध्ये चित्त जुन वस्तुको आधारले उत्पन्न हुन्छ अथवा चक्षु वस्तुको आधार लिएर चित्त उत्पन्न भएको भए चैतसिकले पनि चक्षु वस्तुलाई नै आधार लिनुपर्छ अरे, सोत वस्तुलाई अन्य कान वस्तु अन्यलाई आधार लिँदैन है। त्यही भएर एक वस्तु भनेको एउटैले आधार लिनु, वस्तुलाई पनि एउटै वस्तुलाई आधार लिने, वस्तु भनेको नै वस्तु हो है। वस्तु अथवा वस्तु यहाँ पनि देखाएको छ, वस्तु वस्तु वा वस्तु भनेको है। अनि चित्तले जुन वस्तुलाई आधार लियो चैतसिक पनि त्यही वस्तुलाई अथवा वस्तुलाई आधार लिनुपर्छ भने तीमध्ये जुन वस्तुको आधार लिई उत्पन्न हुन्छ चैतसिक पनि त्यही वस्तुको आधार लिई उत्पन्न हुन्छ। जस्तै चित्त चक्षु वस्तुको आधार लिएर उत्पन्न हुन्छ भने चैतसिक पनि चक्षु वस्तुकै आधार लिएर उत्पन्न हुन्छ। त्यसैले एक वस्तु भनिएको, एक उत्पाद, एक निरोध, एकारम्मण, यति तीनवटा लक्षणले पूर्ण भएकोलाई नै चैतसिक भनिन्छ। यसमा केही सन्देह छैन। त्यसो भए तापनि ती तीनवटा लक्षणले सम्पन्न भएको धर्म पञ्चवकार भूमिमा चित्तसँगै एक वस्तुको पनि हुन्छ। त्यसैले चैतसिक धर्म एक वस्तुको भन्ने लक्षणले पनि युक्त भइरहन्छ। चेतसिक परमार्थ। स्पर्श आदि चैतसिकका जुन स्वभाव हुन् त्यो कुनै बेला पनि विपरीत भई वेदनादि स्वभावमा परिवर्तन हुँदैन है। यहाँ फेरि एकचोटि दोहोऱ्याएर हेर्नु, स्पर्श आदि चैतसिकका जुन स्वभाव हुन् त्यो कुनै बेला पनि विपरीत भई वेदनादि स्वभावमा परिवर्तन हुँदैन। स्पर्शको स्पर्शको नै, वेदनाको वेदनाको नै स्वभाव धारण गरिन्छ। हामीले चाहिँ 121 प्रकारको चित्त परे नि, त्यो 121 चित्त कुनै सबै चित्तमा चाहिँ के हुन्छ भन्दाखेरि लक्षण स्वभाव एउटै हुन्छ है। के त भन्दा आरम्भणलाई ग्रहण गर्ने। तर वेदनामा के हुन्छ, 52 प्रकारका चाहिँ चैतसिकमा के हुन्छ भन्दाखेरि 52 प्रकारको चैतसिकमा 52 प्रकारको लक्षण हुन्छ, तिनीहरूको स्वभाव हुन्छ, तिनीहरूको काम हुन्छ है, त्यो अलग अलगै हुन्छ। चित्तको जस्तै सबै चित्तको एउटै हुन्छ, तर चैतसिकको सबै चैतसिकको एउटै हुँदैन। 52 प्रकारको चैतसिकको 52 प्रकारको लक्षणहरू हुन्छ, 52 प्रकारको काम हुन्छ, उनीहरूको अलग अलगै हुन्छ। यहाँ यस्तो भन्नु खोजेको, उत्पत्ति स्थिति र भङ्ग भनेको तीनवटा लक्षण, तीनवटा क्षणमा पनि स्पर्श आदि चैतसिकको आफ्नो स्वभाव परिवर्तन नहुने भएकोले चेतसिकलाई परमार्थ भनिएको है। चेतसिक धर्मलाई किन परमार्थ भनिएको त भन्दाखेरि उत्पत्ति, स्थिति र भङ्ग भनेको तीनवटा क्षणमा पनि स्पर्श आदि चेतसिकको आफ्नो स्वभाव परिवर्तन नहुने भएकोले चेतसिकलाई परमार्थ भनिएको हो है। यहाँ फुटनोटमा देखाएको छ। अघि चाहिँ हामीले पञ्चवकारको यहाँ चाहिँ भनेको छ, यहाँ यसैको फुटनोट देखाएको हो पञ्चवकारको। जुन भूमिमा पाँचवटा स्कन्ध हुन्छ त्यस भूमिलाई पञ्चवकार भनिन्छ है। अघि यहाँ चाहिँ पञ्चवकार भन्ने शब्द प्रयोग गरेकोले त्यसले फुटनोटमा चाहिँ देखाएको हो। जस्तो कि काम भूमि एवं रूप भूमि है, काम भूमि र रूप भूमि, यो काम भूमि र रूप भूमि गरेर 27वटा भूमि हुन्छ। त्यो 27वटा भूमिलाई यहाँ पञ्चवकार भनेको। काम भूमि 11वटा, रूप भूमि 16वटा, प्लस गर्दाखेरि 27वटा हुन्छ। त्यो 27वटालाई पञ्चवकार। जुन भूमिमा चारवटा स्कन्ध हुन्छ त्यसलाई चतुर्वकार है। चारवटा मात्र स्कन्ध हुने भूमि पनि छन्, त्यसलाई चतुर्वकार भूमि भनिन्छ। जस्तो कि अरूप भूमि, चारवटा अरूप भूमि है। जुन भूमिमा एउटै मात्र स्कन्ध हुन्छ त्यसलाई एकवकार है। यो एकवटा मात्र स्कन्ध हुने पनि सरी अघि चाहिँ 27वटा भन्नु पर्यो, 26वटा भूमिलाई चाहिँ पञ्चवकार हो। चारवटा भूमिलाई चाहिँ चतुर्वकार, अनि एकवटा भूमिलाई एउटा भूमि छ त्यसलाई एकवकार है। एउटा भूमि असंज्ञा सत्त भने एउटा भूमि हुन्छ यहाँ, जस्तो कि असङ्गी होइन, असंज्ञा सत्त भनेर हामीले पढ्यौँ, यही हो असङ्गी भनेको। अब चेतसिक 52वटा, 52 प्रकारको चेतसिक। अब कुन कुन त चेतसिक यहाँ चाहिँ तल छ। चेतसिक 52 प्रकारका छन्। त्यसलाई अन्य समान राशि, अकुशल राशि र शोभन राशि भनी तीन भाग गरी छुट्याइएको छ। जस्तै है, तीन भागमा 52वटालाई चेतसिकलाई तीन भागमा छुट्याएको, अन्य समान है, यहाँ चाहिँ अन्य समान, अकुशल, शोभन भनी है। यहाँ तल त्यसैलाई राखेको हो। अन्य समान चेतसिक तीन भागमध्ये अन्य समान चेतसिक, अकुशल चेतसिक दोस्रोमा, तेस्रोमा शोभन चेतसिक। यहाँ अन्य समान चेतसिक भनेको मिसिन, जुनमा पनि मिसिन सक्ने चेतसिक हुन्छ। अकुशल भनेको अकुशल चित्तमा मात्र मिसिने, शोभन चेतसिक भनेको शोभन चित्तमा मात्र मिसिने अथवा राम्रो चित्तमा मात्र मिसिने। तीन भागमा विभाजन गरिएको। एकमा अन्य समान चेतसिक कतिवटा छन् त भन्दाखेरि 13वटा। अकुशल चित्त कतिवटा छन् त भन्दाखेरि 14वटा। अथवा शोभन चेतसिक कतिवटा छन् भन्दाखेरि 25वटा है। यो 13, 14, 25 जोड्दाखेरि 52वटा हुन्छ। त्यही हो 52वटा चेतसिक भनेको। 52वटा चेतसिक कुन कुन त भन्दाखेरि यो ठ्याक्कै बुझ्नुपर्छ। परमार्थ धर्मका लक्षण 4वटा, परमार्थ धर्मका पनि लक्षण हुन्छ है। त्यसको परमार्थ धर्म चित्त चेतसिक रूप निर्वाण, त्यो चारैवटाको पनि लक्षण हुन्छ। चित्त चेतसिक आदि परमार्थ धर्म सत रूपले विद्यमान भइरहेको हो, तर त्यसो भए पनि अति गम्भीर भएको कारणले सामान्य ज्ञानद्वारा बुझ्न गाह्रो छ। परमार्थ धर्म भनेको अरू जस्तो होइन, अति गम्भीर छ, बुझ्न गाह्रो छ। यथार्थ रूपमा परमार्थ धर्मको स्वभाव अवबोध हुन्, त्यसको लक्षण, रस, प्रत्युपस्थान र परस्थानलाई थाहा पाउनु पर्ने हुन्छ। यहाँ चाहिँ भन्नु खोजेको परमार्थ धर्मको स्वरूप अवबोध हुनको लागि, अवबोध हुन त्यसको लक्षण, रस, 1 लक्षण, 2 रस, 3 प्रत्युपस्थान, 4 परस्थान थाहा पाउनु पर्ने हुन्छ। यहाँ चाहिँ यो चारैवटा 52 प्रकारको चेतसिकमा प्रत्येक चेतसिकको चाहिँ लक्षण अलगै हुन्छ, त्यसको रस अलगै हुन्छ, प्रत्युपस्थान अलगै हुन्छ, परस्थान अलगै हुन्छ। अघि नै भने 121 प्रकारको चित्त भए पनि त्यो 121 को प्रकारको चित्त सबै चित्तको एउटै लक्षण हुन्छ, अलग अलग लक्षण होइन है। यहाँ चाहिँ 52 प्रकारको चेतसिक हुन्छ, त्यो 52 प्रकारको चेतसिक एउटै लक्षण हुँदैन, त्यो 52 प्रकारको चेतसिकको लक्षण 52 प्रकारको अलग अलग हुन्छ। यहाँ रस पनि अलग अलग हुन्छ, प्रत्युपस्थान पनि अलग अलग हुन्छ, परस्थान पनि अलग अलग हुन्छ। अब यहाँ चाहिँ एक नम्बरमा लक्षण, के त लक्षण भनेको? परमार्थ धर्मको स्वभावलाई थाहा पाउने सङ्केतलाई लक्षण भनिन्छ है। यहाँ परमार्थ धर्मको स्वभावलाई थाहा पाउने लक्षणलाई, थाहा पाउने सङ्केतलाई लक्षण भनिन्छ। लक्षण दुई प्रकारका छन्, एक सामान्य लक्षण, दुई स्वभाव लक्षण। लक्षण पनि दुई प्रकारको है, सामान्य लक्षण र स्वभाव लक्षण। परमार्थ धर्मको सर्वसाधारण सङ्केतलाई सामान्य लक्षण भनिन्छ। आफू सँगसँगै सम्बन्ध राख्ने स्वभाव सङ्केतलाई स्वभाव लक्षण भनिन्छ है। यो बुझ्नुपर्छ। यो परमार्थ धर्मको सर्वसाधारण सङ्केतलाई सामान्य लक्षण भनिन्छ। अनि दोस्रो, आफूसँग मात्रै सम्बन्ध राख्ने स्वभाव सङ्केतलाई स्वभाव लक्षण भनिन्छ। अर्थात् सम्पूर्ण धर्म मात्र सम्बन्ध राख्ने, सम्पूर्ण धर्म मात्रमा सम्बन्ध राख्ने सामान्य लक्षण हो। अनि केवल स्व अथवा आफूसँग सम्बन्ध राख्ने लक्षण स्वभाव लक्षण हो। उदाहरणका लागि रूपन लक्षण परिवर्तन भएर जाने, विकृत भएर जाने स्वभाव रूप धर्मको हो। सबै प्रकारको रूप धर्मको रूपन लक्षण हो। तसर्थ सम्पूर्ण रूप धर्ममा सम्बन्ध भएको कारणले रूपन भनेको रूप धर्मको सामान्य लक्षण हो। त्यसरी नै आरम्भण विजानन भनेको केवल चित्तसित मात्र सम्बन्धित भएकोले आरम्भण विजानन लक्षणलाई चित्तको स्वभाव लक्षण भनिन्छ। त्यस्तै चाहिँ दोस्रोमा रस, दोस्रोमा रस अथवा रसो। परमार्थ धर्मले गर्ने कामलाई रस भनिन्छ। रस भनेको नि काम गर्ने, काम गर्नेलाई रस अथवा चाहिँ श्रद्धाले के काम गर्छ, फसलले के काम गर्छ, वेदनाले के काम गर्छ, प्रज्ञाले के काम गर्छ, यिनीहरू सबै चैतसिक हुन्। त्यो कुनै पनि चैतसिकले काम गर्नेलाई नै यहाँ रसो अथवा रस भनिन्छ। रस पनि कृत्य रस र सम्पत्ति रस भनी दुई थरी छन्। परमार्थ धर्मले गर्ने मूल कामलाई कृत्य रस भनिन्छ। यहाँ बुझ्नुपर्ने यो कृत्य रस, मूल धर्म है कृत्य रस। कारण सामग्रीको सम्पन्नताले कारण प्रत्यय समुदाय भएर उत्पन्न हुने कर्मलाई सम्पत्ति रस भनिन्छ। यहाँ दुई प्रकारको रस देखाएको मध्ये एउटा सम्पत्ति रस, अर्को चाहिँ कृत्य रस र सम्पत्ति रस भन्ने दुई प्रकारको रस बुझाएको। प्रत्युपस्थान, 3 नम्बरमा प्रत्युपस्थान। परमार्थ धर्मको आकारलाई प्रत्युपस्थान भनिन्छ है। आकारमा हामीले ठोस वस्तुको जस्तो चाहिँ आकार त हुँदैन, तैपनि त्यसको आकार हुन्छ, त्यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ भन्ने आकार हुन्छ कुनै पनि चैतसिकको। त्यसको आकार, चैतसिकको आकार जस्तै फसलको आकार, वेदनाको आकार, संज्ञाको आकार, यस्तो तिनीहरूको पनि आकार हुन्छ। त्यस्तो आकारलाई नै यहाँ प्रत्युपस्थान भनिन्छ। बारम्बार ज्ञानले विचार गरिरहँदा साधकको मनमा प्राप्त हुने, देखिने गरी आउने अथवा यो धर्म यस्तो स्वभावको रहेछ भनी साधकको ज्ञानमा देखिन आउने परमार्थ धर्मको स्वभाव वा आकारलाई प्रत्युपस्थान भनिन्छ। यहाँ आकार त देख्ने हो नि, श्रद्धाको आकार यस्तो हुन्छ, हाम्रो अनुभूतिले जान्ने हो। यो बाहिरी ठोस वस्तु, भौतिक वस्तुको जस्तो आकार प्रकार भन्न खोजेको होइन यहाँ आकार। प्रत्युपस्थान पनि फल प्रत्युपस्थान र उपस्थानाकार प्रत्युपस्थान भनी दुई प्रकारका छन्। फल प्रत्युपस्थान भनेको कृत्य रसको कारणले उत्पन्न हुने फल हो। जस्तो कि कुनै काम गर्दा त्यसको कुनै फल प्राप्त हुन्छ। उपस्थानाकार प्रत्युपस्थान भनेको ज्ञानले विचार गर्दाको बखतमा देखिने गरी आउने आकार हो। ज्ञानले विचार गर्दाखेरि देखिने गरी आकार आउने आकार हो। जस्तो कि व्यक्तिले राम्ररी विचार गरी हेर्दा उसको स्वभावलाई राम्ररी चिनिन्छ। त्यस्तो नै आकार भनेको त्यसो हो। अब परस्थान, चौथोमा परस्थान। परमार्थ धर्म उत्पत्ति हुने मूल कारण अथवा सबैभन्दा नजिक परेको कारण आसन्न कारण है। यहाँ आसन्न कारण भन्छ, नजिकको कारण है। कारण धेरै हुनसक्छ, त्यसको मूल कारण अथवा नजिकको कारण हुन्छ, त्यसलाई नै यहाँ परस्थान भन्ने खोजेको, त्यसलाई परस्थान भनिन्छ। परस्थान भनेको के हो त भन्दाखेरि अब श्रद्धा भयो अथवा चाहिँ सती भयो, फस्स भयो, वेदना भयो, तिनीहरू चैतसिकको चाहिँ मूल कारण हुन्छ अथवा चाहिँ नजिकको कारण हुन्छ। त्यो नजिकको अथवा मूल कारणलाई नै यहाँ आसन्न कारण भनिन्छ। त्यो आसन्न कारणलाई नै परस्थान भनिन्छ। कारण दुई प्रकारका छन्, आसन्न कारण एवं दूर कारण। यहाँ आसन्न कारणलाई परस्थान भनिएको हो, दूर कारणलाई होइन। आसन्न कारणलाई परस्थान भनिएको हो अथवा परस्थान भनिन्छ। आसन्न कारण भनेको नजिकको कारण अथवा मूल कारण। ल, चैतसिकको छोटो परिचय है यो सक्यो। अब परिचयपछि अब चैतसिकको चाहिँ अस्ति हामीले चाहिँ 121 प्रकारमा चित्तलाई विभाजन गरेर पढे जस्तै यहाँ चाहिँ 52 प्रकारको चैतसिकलाई पनि अलग अलग गरेर चाहिँ यहाँ पढ्नुपर्छ। अहिले यहाँ अभ्यास प्रश्न भएर आएको छ, यो अभ्यास प्रश्नलाई पनि राम्ररी हेर्नुहोस् तपाईँहरूले। तीन प्रकारका देशना भनेको के के हुन् है, सुरुमा हामीले चाहिँ पढ्यौँ। त्यसमध्ये अभिधर्म कस्तो प्रकारको देशना हो, के त यसको आन्सर? सबै मिनट पाउनुहुन्छ।
परमत्थ देशना।
परमर्थ देशना है। तीन प्रकारका देशना के के त?
आना देशना,
आना देशना,
आना देशना, व देशना, परमत्थ देशना।
आना देशना, व्यवहार देशना, परमर्थ देशना है। त्यसमध्ये अभिधर्म कस्तो प्रकारको देशना हो?
परमर्थ देशना।
परमर्थ
देशना।
परमर्थ देशना।
हजुर, परमर्थ देशना। त्यस्तै चैतसिक भनेको के हो, त्यसको परिचय है, विभिन्न प्रकारबाट चैतसिकको चाहिँ परिचय दिएको छ। हामीले यही क्वेसन आयो भने कति लेख्ने त? यहाँ त चैतसिकको परिचय त धेरै गइसक्यो है, त्यो सबै लेखेर लाउनु परेन झारमा। क्वेसन एन्सर चाहिँ 2 मार्क दिएको कि 5 मार्क दिएको कि 10 मार्क दिएको, त्यसको आधारमा चाहिँ तपाईँहरूले लेख्नु। त्यसैले कति प्रकारले विग्रह गरी देखाएको छ, अर्थ स्पष्ट गरी देखाउनुहोस्। यहाँ चाहिँ माथि चाहिँ दिइसक्यो, त्यसलाई पनि राम्ररी पढेर फेरि अध्ययन गरेर त्यसको क्वेसनको पनि एन्सर चाहिँ जानिराख्नु। चित्तमा चैतसिक स्थिर भइरहेको छ किन? अघि पनि गइसक्यो। चित्त र चैतसिकको के कस्तो सम्बन्ध छ, त्यो क्वेसनहरू। चैतसिक प्रधान अप्रधान चित्त प्रधान हो भन्ने कुरा उदाहरणसहित स्पष्ट देखाउनुहोस्। अघि पनि राजाको उपमा दियो है, यसमा राजा र सेनाको हजुर, त्यसको उपमा दिएर यहाँ स्पष्ट पार्ने हो। 121 प्रकारका चित्त आरम्भण विजानन लक्षण अनुसार एउटै नै भए 52 प्रकारका चैतसिक पनि एउटै नै हो र किन भन्दाखेरि एउटै हो त होइन, चित्त मात्र एउटै हो, यहाँ चित्त एउटै होइन, चैतसिक एउटै होइन है, त्यसको कारणसहित यहाँ लेख्नुपर्छ।
होइन,
चैतसिकका लक्षण कतिवटा छन्? भर्खरै पढेको लास्टमा कतिवटा? त्यसमध्ये चारवटा है।
हजुर।
एउटा दुईवटा मात्र लक्षणले युक्त भएको धर्मलाई चैतसिक भन्न मिल्दैन किन है? अघि चाहिँ यो कारणले चाहिँ मिल्दैन भनेर चाहिँ दिएछ, त्यही स्पष्ट रूपमा व्याख्या गर्ने। चैतसिकलाई किन परमार्थ धर्म भनिएको हो? लक्षण स्वभाव इत्यादि परिवर्तन नहुने है चैतसिकमा पनि हुन्छ त? हुँदैन।
हुँदैन।
त्यस्तो कारण दिएको छ। 52वटा 52 वटा चैतसिकलाई कति भागमा विभाजन गरिएको छ छुट्याएर देखाउनुहोस्।
3 वटा।
कति भागमा?
3 भागमा।
3 भयो। कुन कुन त?
अन्य समान चैतसिक,
अन्य समान चैतसिक, अकुशल चैतसिक,
अकुशल चैतसिक, शोभन चैतसिक।
शोभन
चैतसिक है। अन्य समान चैतसिक कतिवटा छन् त?
13 वटा।
13 वटा।
13 वटा। अनि अकुशल चैतसिक 14 वटा।
14 वटा।
अनि शोभन चैतसिक
25 वटा।
25 वटा है। राम्रो धेरै छ है, चित्तमा पनि राम्रो धेरै, चैतसिकमा पनि राम्रो धेरै, हो कि होइन? चित्तमा पनि राम्रो धेरै छ है।
हो।
नराम्रो कति त? चित्तमा नराम्रो? हजुर, 30 वटा।
30 वटा।
ल, सम्झनु भएछ। ल, 121 वटा 30 वटा मात्र नराम्रो है। तर हामीसँग उत्पन्न हुने राम्रो धेरै उत्पन्न हुन्छ कि नराम्रो धेरै?
नराम्रो धेरै।
राम्रो।
नराम्रो।
नै धेरै उत्पन्न हुन्छ है। सुगति दुर्गतिमा चाहिँ कुन धेरै नि?
दुर्गति धेरै।
दुर्गति धेरै हो होइन? कहाँ दुर्गति धेरै?
ए सुगति।
सुगति धेरै नि। दुर्गति जम्मा चाहिँ 4 वटा मात्र है। सुगति कति?
8 वटा।
या मनुष्य लोकदेखि माथि सबै सुगति।
मनुष्य लोक
27 वटा सुगति छन्।
हो।
27 वटा होइन? कामलोकमा कतिवटा सुगति? 7 वटा। रूपलोकमा 16 वटा, अरूप लोकमा 4 वटा।
7 वटा।
जम्मा गर्दाखेरि 27 हुन जान्छ।
4 वटा।
त्यो 27 वटा सुगति, नर्क प्रेत तिर्यक असुर 4 वटा त दुर्गति हुने हो होइन? तर धेरैजना मान्छेहरू चाहिँ मृत्युपछि सुगति जान्छ कि दुर्गति?
दुर्गतिमा जान्छ धेरै।
दुर्गति धेरै जान्छ है। किन होला त?
होस भए नभएर।
होस नभएर। हामीले कर्म गर्ने नै नराम्रो धेरै गर्छ नि होइन? राम्रो धेरै कि नराम्रो धेरै?
नराम्रो।
नराम्रो धेरै।
नराम्रो धेरै।
अरूको हेर्नु पर्यो, आफ्नै जीवनमा हेरे पनि पुग्छ कि। अरूलाई हेर्नु भने आफूलाई हेर्नु है। बिहान उठेदेखि अहिले चाहिँ सुत्ने बेलासम्म शरीरले केही नगरे पनि, नराम्रो नगरे पनि, म वचनले केही नराम्रो नगरे पनि हाम्रो चित्तले गर्यो होला है। चित्त चाहिँ बाहिर जाने बित्तिकै नराम्रो गरेर आउँछ, काम गरेर आउँछ। बाहिर चित्त बाहिर गएर नराम्रो काम गरे त्यसको परिणाम चाहिँ भित्र ल्याउँछ। ल्याउँछ कि ल्याउँदैन? ल्याउँछ। अतीतमा जान्छ, अतीतमा गएपछि के गर्छ? चिन्तन गर्छ। राम्रो चिन्तन कि नराम्रो चिन्तन? राम्रो चिन्तन भयो भने लोभ उत्पन्न हुन्छ, नराम्रो भयो भने द्वेष उत्पन्न हुन्छ। त्यस्तै भविष्यमा गएर दोस्रो भविष्यमा जान्छ, भविष्यमा गएर भविष्य त आएकै छैन है, हुँदै नभएकोले परिकल्पना गर्न जान्छ चित्तले। त्यो परिकल्पना गर्दा गर्दै के हुन्छ? राम्रो परिकल्पना, नराम्रो परिकल्पना। राम्रो परिकल्पनाले के गर्छ? लोभ उत्पन्न गर्छ, नराम्रोले द्वेष। भने प्रतिक्षण के गर्छ त? त्यही लोभ द्वेष उत्पन्न हुन्छ। भनेपछि चित्तले राम्रो धेरै काम गर्यो कि नराम्रो? नराम्रो धेरै काम गरेपछि अनि दुर्गति जाने स्वाभाविकै भयो है। त्यसरी हो। भगवान् बुद्धले त विभिन्न उपमा पनि दिएको छ, दिनुभएको छ। लम्बाइ चौडाइ उचाइ, लम्बाइ चौडाइ उचाइ बराबरको एउटा चाहिँ पोखरी है, पोखरी। त्यो कति लम्बाइ त भन्दाखेरि 1 योजन लम्बाइ, 1 योजन चौडाइ, 1 योजन उचाइ, करिब करिब त्यो भनेको करिब करिब 13-14 किलोमिटर, 15 किलोमिटर हो लम्बाइ चौडाइ उचाइ। त्यसमा चाहिँ भरि भराउ गरेर पानी हाल्ने रे है, पानी हाल्ने। अनि एउटा चाहिँ के भन्छ कुश है, कुश घाँस चाहिँ त्यसमा डुबाउने। अनि त्यो कुश घाँस डुबाउँदाखेरि त्यो कुश घाँसमा त्यो टाँसेर आउने चाहिँ पानी धेरै हुन्छ कि पोखरीको धेरै हुन्छ?
पोखरीको।
पोखरीको धेरै हुन्छ है। मनुष्यहरू मृत्यु भएर पोखरीको पानी समान दुर्गति जान्छ है। त्यही पोखरीमा डुबाएको त्यो कुश घाँस छ नि, त्यसमा जति पानी चाहिँ आउँछ नि, माथि आउँछ नि, त्यति मात्र सुगति जान्छ। कति गाह्रो छ निर्वाणको परिरहनु है। सुगति मात्र जानलाई पनि गाह्रो छ नि, सहिलो छैन नि। त्यो के कारणले भन्नुभएको त भगवान्ले? त्यतिकै कल्पना गरेर भन्नुभएको होइन। के र भन्दाखेरि हामी मनुष्यहरूको मात्र होइन, सारा सत्व प्राणीको स्वभाव नै, चित्तको स्वभाव नै तल जाने है।
त्यो नराम्रो कर्म गर्न अथवा नराम्रो काम गर्नलाई रमाउने, नराम्रो चाहिँ चिन्तन गर्नलाई, कल्पना गर्नलाई रमाउने चित्त।
रमाउने।
राम्रो कल्पना चिन्तन गर्नलाई रमाउँदैन। राम्रो कल्पना चिन्तन गरे पनि त्यसमा लोभै उत्पन्न हुन्छ गर्छ। त्यही भएर भगवान् बुद्धले चित्तचरित्रको स्वभावलाई देखेर नै त्यस्तो उपमा दिनुभएको। र आज हामीले चैतसिक काण्डको केही परिचय पढ्यौँ। पछि अर्को हप्तादेखि हामीले अघि चाहिँ तीन प्रकारमा चैतसिक, 52 प्रकारको चैतसिकलाई तीन प्रकारमा विभाजन गरे, अन्य समान चैतसिक, अकुशल चैतसिक, शोभन चैतसिक, यो सबै चैतसिकको परिचय अनि एउटा एउटाको अघि पढे जस्तै त्यसको लक्षण, रस, प्रत्युपस्थान, परस्थान पढ्नुपर्छ। त्यो पढ्नु अर्को हप्तादेखि त्यो सुरु गर्ने। र आजलाई चाहिँ यति नै गरौँ। सबै उपस्थित विद्यार्थीहरूलाई साधुवाद छ। भवतु सर्व मङ्गलम्।
साधु, साधु, साधु।
साधु।
निरोगी जीवन।
साधु, साधु, साधु। वन्दना भन्ते।
साधु, साधु, साधु।
वन्दना भन्ते।
निरोगी जीवन।
वन्दना भन्तेज्यू।
वन्दना भन्ते।
आज हाम्रो सुधीरो भन्तेज्यूले आज शुक्रबार, प्रत्येक शुक्रबारको दिन कक्षा सद्धम्म पालक कक्षा 7 को अभिधर्म लिइराख्नु भएकोमा आज चैतसिक सम्बन्धी कक्षा लिनुभयो, लिएर विद्यार्थीलाई सहयोग गर्नुभयो। त्यसको लागि धेरै धेरै साधु अनुमोदन गर्न चाहन्छु र साथसाथै निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु पनि गर्न चाहन्छु। र उहाँले विभिन्न ठाउँमा अभिधर्म सम्बन्धी उपदेशहरू कक्षाहरू लिनुभएको कारणले गर्दा पनि हामीले यो कक्षा उहाँबाट हामीले पढ्न पाइराखेको छ, विद्यार्थीले पढ्न पाइराखेको छ। र यसमा कक्षामा उपस्थित सबै विद्यार्थीहरू, प्रत्यक्ष गरेर परिधिप्रति अभिधर्मप्रति अभिरुचि राख्नुहुने सबैलाई साधुवादसहित निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु कामना गर्न चाहन्छु। र अहिले आज शुक्रबार, भोलि शनिबार,
साधु, साधु,
साधु, साधु,
वज्रसिद्धि भन्तेले कक्षा लिनुहुनेछ। उहाँले अब लुम्बिनीबाट कक्षा लिनुहुनेछ। म अहिले लुम्बिनीमा छु र अहिले यहाँबाट नै अहिले आज पहिलोपल्ट हाम्रो यो परिधि जुम कक्षा बुद्ध जन्मस्थल लुम्बिनीबाट अहिले कक्षा सञ्चालन भइराखेको हो। र यसरी तपाईँहरू अनि त्यो राति हाम्रो आभास्वती गुरुमाले क्लास लिनुहुनेछ। कुनै त्यस्तो कक्षा सम्बन्धी रुटिन परिवर्तन भएको सम्बन्धी छ भने म खबर मेसेजद्वारा खबर गर्नेछु। र त्यसपछि हाम्रो यो कार्यक्रमपछि अनि भोलि बिहान परिधि विद्यार्थीहरू 8:30 बजे, बिहान 8:30 बजे यो जुम लिङ्कमा आउन सक्नुहुन्छ। भोलि परीक्षा नेपाल बौद्ध परिधि शिक्षाको हामीले परीक्षा तालिका यस वर्ष चैत्र 7, 14, 21, 28 र वैशाख 4 र 11 गते परीक्षा कमिटीको निर्णयअनुसार फिक्स गरेका छौँ। र त्यसैले कसरी अनलाइन फर्म भर्ने भन्ने विषयमा केन्द्राध्यक्षहरू, त्यसै गरेर शिक्षक शिक्षिकाहरू, विद्यार्थीहरूलाई यो अनलाइन फर्म भर्ने सम्बन्धमा तपाईँहरूले प्रेजेन्टेसन हुने कक्षामा तपाईँहरू उपस्थितको लागि पनि अनुरोध गर्न चाहन्छु। भोलि 8:30 बजे तपाईँहरू अभिधर्म सम्बन्धमा यो धर्मचक्र सूत्र पनि सुन्न सक्नुहुनेछ 7:30 बजे। त्यसपछि बिहान बिहान 6:10को समयमा तपाईँहरूले सदैव गुरुवर भन्तेज्यूको अङ्ग्रेजी अनुवाद भएको उपदेश पनि सुन्न सक्नुहुनेछ। सबैको कुशल कर्मको लागि धेरै धेरै साधु अनुमोदन गर्दै आजको यो कक्षा यहाँबाट बिदा गर्न चाहन्छु। सबैलाई मङ्गलमय कामना लुम्बिनीबाट।
साधु, साधु, साधु। वन्दना भन्ते।
वन्दना भन्तेज्यू।
वन्दना भन्ते।
वन्दना।
सुखी जीवन।